हेलो गाइज, नमस्ते, 안녕하세요। Welcome to my second vlog in Korea. आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। सो आजको भिडियो चाहिँ म बनाउन जाँदैछु manufacturing work in Korea. So कोरियामा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ कस्तो काम हुन्छ भनेर। सो आज चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु मेरो कम्पनीको बारेमा। र मेरो कम्पनीको नाम रहेको छ सेल्थेक। हाम्रो कम्पनी चाहिँ स्टिलको, एल्युमिनियम र फलामको चाहिँ मेसिनरी पार्टहरू, सानसानो पार्टहरूदेखि लिएर ठुल्ठुलो बक्साहरू, फ्रेमहरू बनाउने कम्पनी हो। र अनि यो तिनवटा बिल्डिङमा चाहिँ सातवटा डिपार्टहरू छन्। र यो सातवटा डिपार्टहरूमा चाहिँ के कस्तो कामहरू हुन्छ त म तपाईँहरूलाई चाहिँ सर्टकटमा देखाउने नै छु। र हजुरहरूले चाहिँ पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न नि नबिर्सिनु होला। र यो बिल्डिङ चाहिँ हाम्रो कम्पनीको मेन बिल्डिङ हो। र यो बिल्डिङमा चाहिँ पाँचवटा डिपार्टहरू छन् अनि बाँकीको दुईवटा डिपार्टहरू चाहिँ छुट्टै छुट्टै बिल्डिङमा छन् गाइस। यो चाहिँ हाम्रो कम्पनीको भित्रको भ्यू। अनि हाम्रो कम्पनीमा विदेशी कामदारहरू पनि टन्नै छन्, 16जना नेपाली, 3जना थाइल्यान्डी र 1जना चाइनिज। सो अझै 3जना नेपालीहरू चाहिँ आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ। नेपालीहरूले चाहिँ काम राम्रो गर्ने भएको भएर चाहिँ नेपालीको सङ्ख्या अलि धेरै छ हाम्रो कम्पनीमा। म पनि यो कम्पनीमा काम गर्न थालेको चाहिँ 6 वर्षभन्दा धेरै भइसक्यो र सबै डिपार्टमा चाहिँ अलिअलि काम गरेको छु मैले पनि। आज चाहिँ म सर्टकटमा हजुरहरूलाई देखाउन जाँदैछु र राम्रोसँग चाहिँ खिच्न पाउँदिनँ, ब्रेक टाइमहरूमा यताउता टाइम म्यानेजमेन्ट गरेर चाहिँ खिचेको छु। सो भिडियो चाहिँ पुरा हेरिदिनु होला। र अब तपाईँहरूलाई देखाउन जाँदैछु म मेरो पहिलो डिपार्ट। यो डिपार्ट चाहिँ लेजर डिपार्ट हो। यो चाहिँ हाम्रो कम्पनीको मेन डिपार्टै भन्ने नि हुन्छ। यहाँ चाहिँ 4जना कामदारहरू छन्, जसमा चाहिँ एकजना नेपाली, दुईजना थाइल्यान्डी र एकजना कोरियन। र यो डिपार्टमा चाहिँ तिनवटा मेसिनहरू छ र यस्तो फलामको पाताहरू चाहिँ मेसिनमा हालेर काटिन्छ, यसरी काटिन्छ। र पारेतमा यसरी मिलाएर राखिन्छ र अर्को डिपार्टमा पठाइन्छ। यदि ससहरूको सामान हो भने चाहिँ सिधै सासाङतिर जान्छ, ग्राइन्डिङतिर। र अब फलामहरू हो भने चाहिँ सिधै छलकुकतिर आउँछ। र यो चाहिँ हाम्रो कम्पनीको दोस्रो डिपार्ट, छलकुक डिपार्ट हो यो। यहाँ चाहिँ पाँचवटा मेसिन छ, 4जना कामदारहरू, जसमा चाहिँ दुईजना हाम्रो नेपाली भाइहरू, एकजना थाइल्यान्डी र चाइनिज चिम्नाङ हुनुहुन्छ। यहाँ चाहिँ यस्तो थोमेनहरू पठाएको हुन्छ, यो हेरेर चाहिँ मेसिनमा सेटिङ हान्ने, त्यसपछि यहाँ छल्को गर्ने, छल्को गरेर चाहिँ अनि यसरी अरू अरू डिपार्ट यहाँबाट चाहिँ अर्को डिपार्टमा पठाइन्छ। पहिला म पनि यो डिपार्टमा सुरुमा आउँदाखेरि चाहिँ 1-1.5 महिना काम गरेको थिएँ। त्यतिखेर गएर काम गरेको सानो भिडियो क्लिप चाहिँ छ मसँग। र अहिले पनि कहिलेकाहीँ गरुङ्गोहरू आएको बेलामा चाहिँ यो टेबलमाथि चढेर उचाल्न हेल्प गर्न आउनुपर्ने हुन्छ। यो त भयो छलकुक डिपार्ट होइन। अब म तपाईँहरूलाई चाहिँ हाम्रो सासाङ डिपार्ट देखाउँदै जाँदैछु। सासाङ भने चाहिँ ग्राइन्डिङ हो इङ्ग्लिसमा खासमा। यो चाहिँ हाम्रो सासाङ डिपार्ट। यो चाहिँ हो हाम्रो सासाङ डिपार्ट। यहाँ चाहिँ यस्तो फलामको ढोकाहरू वेल्डिङ गरेर आउँछ, यसरी ग्राइन्डिङ गर्नुपर्ने हुन्छ गाइज। यसरी सासाङ गरेर अनि पेन्टको लागि पठाइन्छ। यस्तो स्टिलको सामानहरू पनि धार मार्नको लागि चाहिँ पठाएको हुन्छ, धारसार मारेर ओरेर अनि अर्को डिपार्टमा जान्छ। दुईजना सोल्टी हुनुहुन्छ हाम्रो यहाँ काम गर्ने, नेपाली मात्र छ। उता अगाडिको डिपार्ट चाहिँ हाम्रो हो।
यहाँ पनि हामी दुईजना नेपाली मात्र छौँ। यहाँ अर्को सोल्टी यता हुनुहुन्छ। यो डिपार्ट चाहिँ हाम्रो दुई खालको काम हुन्छ। यसलाई चाहिँ सिएस भन्छ, यता चाहिँ टेप हो। यो डिपार्टको बारेमा चाहिँ म छुट्टै एउटा भ्लग बनाउँछु होला। सो यहाँ चाहिँ टेप हुन्छ, यसरी सामानहरू आएको हुन्छ, यस्तो पेपरहरू फोमेनहरू आउँछ, फोमेनहरू हेर्दै हेर्दै टेप गरेर पठाउनु पर्ने हुन्छ। र यसको बारेमा चाहिँ म डिटेल भिडियो बनाउने छु यहाँको बारेमा। र यो डिपार्टमा काम गर्न थालेको चाहिँ 5 वर्षभन्दा धेरै भइसक्यो। र यो डिपार्टमा हामी नेपालीहरू मात्र छौँ। टेपमा र सासाङमा चाहिँ हामी नेपालीहरू मात्र छौँ, 4जना, कोरियनहरू छैन। कोरियनहरू भएन भने चाहिँ खासै किचकिच हुँदैन, काम चाहिँ फेरि आफूले राम्रोसँग गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ खासमा एसी हो, यो फ्यान पनि छ होइन, तर गर्मी धेरै भएको भएर चाहिँ यो चिसो हावा फाल्छ यसले, एसी दिएको छ हामीलाई। र अब चाहिँ पालो आएको छ नेक्स्ट डिपार्टको। यता नेक्स्ट डिपार्ट हाम्रो यो डिपार्टलाई चाहिँ सेजङ भन्छ। खासमा यहाँ चाहिँ स्टिलको सामानहरूलाई चाहिँ फिनिसिङ गरेर पठाइन्छ। यसरी स्टिलको सामानहरू बेन्डिङ गरेर वेल्डिङ गरेर आएको हुन्छ। त्यसलाई चाहिँ यो सिना भन्छ। सिना छर्केर टल्काएर प्याकिङ गरिन्छ। प्याकिङ गरेर चाहिँ फिनिसिङ प्रोडक्ट अरू कम्पनीतिर पठाइन्छ। यसरी प्याकिङ गरिन्छ यहाँ। र यहाँबाट काम सिद्धिसकेपछि चाहिँ यहाँभित्र चाहिँ खम्सा गर्ने ठाउँ छ, चेक जाँच हुन्छ यहाँ। यसरी पारेतमा राखेर अर्को कम्पनीतिर पठाइन्छ। यो चाहिँ फिनिसिङ प्रोडक्ट हो। र यो बिल्डिङमा चाहिँ यही 5वटा डिपार्ट हो। अब अर्को डिपार्ट चाहिँ छुट्टै बिल्डिङमा छ। यो बिल्डिङको 5वटा डिपार्ट चाहिँ भइहाल्यो होइन। अब चाहिँ तपाईँहरूलाई म वेल्डिङ डिपार्ट देखाउन जाँदैछु। वेल्डिङ डिपार्ट चाहिँ छुट्टै छ र हाम्रो यताको छुरिप डिपार्ट पनि छुट्टै छ। सुरुमा चाहिँ म तपाईँहरूलाई वेल्डिङ डिपार्ट देखाउँछु है त, कस्तो काम हुन्छ त भनेर। र यो हो हाम्रो वेल्डिङ डिपार्ट। यो हाम्रो वेल्डिङ डिपार्टमा नि बाहिर भित्र दुईवटा रुम छ। यो बाहिरको रुममा चाहिँ ठुल्ठुलो सामानहरू गरिन्छ, यस्तो बक्साहरू हुरेमहरू गरिन्छ। यो बक्सा चाहिँ पछि वेल्डिङ गरेर पठाएपछि चाहिँ पेन्ट गरेर आएपछि यसमा ढोकाहरू पाङ्राहरू फिट गरेर अरू कम्पनी पठाइन्छ। अनि यो बक्साहरूमा चाहिँ पछि मेसिनहरू फिट हुन्छ होइन। अनि वेल्डिङमा चाहिँ टोटल 11जना छन्, जसमा चाहिँ 5जना हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। यो चाहिँ बाहिरको डिपार्टमा ठुल्ठुलोहरू गरिन्छ। अनि यो डिपार्टमा चाहिँ मैले नि पहिला 6 महिना जस्तो चाहिँ काम गरेको थिएँ। अनि चाहिँ हाम्रो अर्को डिपार्ट छ सानो खालको। यहाँ चाहिँ ससहरू फोकुमहरू गरिन्छ, स्क्र्याच नहुने खालको सामानहरू चाहिँ यहाँभित्र गरिन्छ। यहाँ 3जना नेपाली दाइहरू दाजुभाइहरू बसिरहनु भएको छ। र यो भयो हाम्रो वेल्डिङ डिपार्ट। अब चाहिँ म तपाईँहरूलाई वेल्डिङ भएको सामान चाहिँ पेन्ट भएर आएर फिनिसिङ गर्ने डिपार्ट देखाउन जाँदैछु। यो चाहिँ हाम्रो कम्पनीको लास्ट डिपार्ट हो। यहाँ चाहिँ अब पेन्ट भएको सामानहरू चाहिँ फिनिसिङ गरिन्छ, जसलाई चाहिँ छुरी भनिन्छ होइन। यो छुरी डिपार्ट चाहिँ छुट्टै छ। छुरी भनेको चाहिँ इङ्ग्लिसमा फिटिङ भन्छ। अनि वेल्डिङ गरेर आएको सामानहरू चाहिँ यहाँनिर फिटिङ गरेर अरू कम्पनी पठाइन्छ, पाङ्रा साङ्रा हालेर ढोकाहरू हालेर। यो डिपार्टमा नि दुईजना हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ। र यहाँबाट चाहिँ पेन्ट गरेर आएको सामानहरू चाहिँ फिनिसिङ भएर अरू कम्पनी जान्छ। र यो हाम्रो कम्पनीको लास्ट डिपार्ट। सो गाइज, यही नै हो हाम्रो कम्पनीको 7वटा डिपार्टहरू। र सर्टकटमा कोरियनहरू कोही नभएको बेलामा चाहिँ मिलाएर खिचेको छु। यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने चाहिँ धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। र अब अरू भिडियोहरू पनि बिस्तारै हाल्ने नै छु। सो आजको लागि चाहिँ यति नै।